एकातिर विद्यार्थीहरूले ज्यान गुमाइरहेको अत्यन्तै गम्भीर र दुःखद अवस्था छ, अनि अर्कोतिर एउटा पुरै अनौठो साङ्लो अर्थात् कक्रोच थिम भएको मिम पार्टी रातारात भाइरल भइरहेको छ। आजको यस चर्चामा हामी हेर्नेछौँ कसरी यी दुई एकदमै फरक कुराहरू एकै ठाउँमा जोडिन पुगे र इन्टरनेटमा तहल्का मचाए। ल, सुरु गरौँ है त।
सबैभन्दा अचम्मको कुरा त यसको आकार हो। अङ्कलाई मात्रै हेरौँ न, 20 लाख। हो, करिब 4 दिनको छोटो अवधिमै यो अभियानले अनुमानित 20 लाख फलोवरहरू जम्मा गर्न सफल भयो। यो कुनै सानोतिनो ट्रेन्ड पक्कै होइन। यसले कति छिटो मानिसहरूको ध्यान तान्यो भन्ने कुरा यही सङ्ख्याले छर्लङ्ग पार्छ।
अब यहाँनिर एउटा ठूलो प्रश्न उठ्छ। आखिर कसरी एउटा व्यङ्ग्यात्मक इन्टरनेट जोक वा भनौँ एउटा सामान्य मिम हेर्दा हेर्दै नयाँ पुस्ताको यति विशाल विद्रोहमा परिणत भयो? यो बुझ्नको लागि हामी घटनाको ठ्याक्कै सुरुवाती बिन्दुमै पुग्नुपर्छ।
खण्ड 1, the spark अर्थात् आन्दोलनको झिल्को।
सबै कुराको सुरुवात भयो मे महिनाको 15 तारिकमा, त्यो पनि सर्वोच्च अदालतबाट। नक्कली कानुन डिग्री सम्बन्धी एउटा सुनवाई चलिरहेको थियो। त्यही क्रममा प्रधान न्यायाधीश सूर्यकान्तले एउटा टिप्पणी गर्नुभयो। उहाँको ठ्याक्कै भनाइ यस्तो थियो, त्यहाँ साङ्लाहरू जस्ता युवाहरू छन् जसले कुनै रोजगारी पाउँदैनन् र पेसामा कुनै स्थान छैन। प्रधान न्यायाधीशको त्यो भनाइले खासमा नक्कली डिग्री प्रयोग गर्नेहरूलाई सङ्केत गरेको थियो। तर इन्टरनेटको दुनियाँ अर्कै हुन्छ नि। इन्टरनेटले कुरा यसरी बुझ्यो, प्रधान न्यायाधीशले बेरोजगार युवाहरूलाई साङ्ला भन्नुभयो। भोलिपल्ट स्पष्टीकरण नआएको होइन, तर त्यति बेलासम्म आक्रोश र असन्तुष्टिको आगो डढेलो जसरी फैलिसकेको थियो।
यो 48 घण्टाको घटनाक्रम साँच्चै रोचक छ। हेर्नुहोस् है, मे 15मा टिप्पणी आउँछ, मे 16मा अदालतबाट स्पष्टीकरण आउँछ, अनि त्यही मे 16कै दिन अभिजित दीपके नाम गरेका व्यक्तिले कक्रोच जनता पार्टीको नाममा अनलाइन आवेदन फारमै सार्वजनिक गर्छन्। एउटा भनाइले कसरी रातारात आन्दोलनको रूप लियो भन्ने योभन्दा राम्रो उदाहरण के होला?
तर यहाँनिर एउटा कुरा प्रष्ट पार्नै पर्छ। यो कक्रोच जनता पार्टी वा छोटकरीमा सीजेपी निर्वाचन आयोगमा दर्ता भएको कुनै वास्तविक राजनैतिक दल होइन। यो त एउटा विशुद्ध व्यङ्ग्यात्मक इन्टरनेट अभियान र विरोध जनाउने अनलाइन समुदाय मात्रै हो।
खण्ड 2, the fuel. आखिर यो आन्दोलनलाई इन्धन कसले दियो त?
यसको पछाडि एउटा निकै गम्भीर र दुःखद कारण लुकेको छ। त्यो हो नेट युजी परीक्षाको विवाद। सन् 2024 र 2025मा परीक्षाको प्रश्नपत्र बाहिरिएको आरोप, त्यसपछिको सीबीआई अनुसन्धान, सर्वोच्च अदालतले ग्रेस मार्क खारेज गरेको घटना अनि विद्यार्थीहरूमा छाएको अकल्पनीय निराशा। यिनै प्रमाणित तथ्य र प्रणालीगत कमजोरीहरूले एउटा पुरै पुस्तालाई निराश बनायो अनि यही आक्रोशले सीजेपीको आन्दोलनलाई बलियो इन्धन दियो।
सीजेपीले आफ्नो यो व्यङ्ग्यात्मक शैलीलाई सोझै त्यही गम्भीर मुद्दासँग जोडिदियो। उनीहरूको स्पष्ट माग थियो, शिक्षा मन्त्रीले राजीनामा दिनुपर्छ, किनकि नीट परीक्षाको पेपर लिकका कारण विद्यार्थीहरूले आत्महत्या गरिरहेका छन्। यसरी एउटा मिमले विद्यार्थीहरूको पीडा र परीक्षा रद्द हुँदाका गम्भीर परिणामहरूलाई आफ्नो मुख्य आवाज बनायो।
खण्ड 3, इनसाइड the cockroach party. अब यो पार्टीको भित्री संरचना र मागहरू हेरौँ।
यहाँ पत्यारै नलाग्ने अर्को तथ्याङ्क छ। 1 लाख। हो, एक हप्ता पनि नबित्दै गुगल फर्म मार्फत 1 लाखभन्दा बढी मानिसहरू यसमा जोडिए। यसले आजको डिजिटल प्लेटफर्मको शक्ति र युवाहरूमा जम्मा भएको असन्तुष्टिको आकारलाई प्रष्ट देखाउँछ।
उनीहरूको घोषणापत्र झनै चाखलाग्दो छ। एकातिर काम सार्ने मन्त्री अर्थात् मिनिस्टर अफ प्रोक्रास्टिनेसन जस्ता पुरै रमाइला र व्यङ्ग्यात्मक मागहरू छन्, अनि अर्कोतिर मन्त्री परिषदमा 50% महिलाको सहभागिता र सूचनाको हक वा आरटीआईको कार्यान्वयन जस्ता अत्यन्तै गम्भीर राजनीतिक सुधारका मागहरू। यो इन्टरनेटको ठट्टा र ठोस मागहरूको गजबको मिश्रण हो।
खण्ड 4, the Nepal playbook, छिमेकी देशको प्रभाव।
यो तुलना साँच्चै सान्दर्भिक छ। भारतको यो 2026को सीजेपी अभियान र नेपालमा 2023मा भएको नो not again युवा आन्दोलन बीच धेरै कुरा मिल्दोजुल्दो छ। यी दुवै आन्दोलनले एउटा कुरा साबित गरेका छन्, आजको नयाँ पुस्ता कुनै एक नेताको पछि नलागी मिमलाई हतियार बनाएर सडकमा ढुङ्गामुढा नगरिकनै जवाबदेहिता खोज्न रुचाउँछ।
यस्ता आधुनिक आन्दोलनहरूले इन्टरनेटको रिसलाई सङ्गठित कार्यमा बदल्न ठ्याक्कै तीन चरणको उपाय अपनाउने गर्छन्। पहिलो, आफूलाई गरिएको अपमानलाई आफ्नै शक्ति बनाउने। दोस्रो, मानिसहरूलाई एकताबद्ध गर्न मिमको प्रयोग गर्ने र तेस्रो, विशिष्ट र ठोस परिवर्तनको माग गर्ने। सीजेपीले पनि दुरुस्तै यही तरिका अपनाएको छ।
खण्ड 5, मिमदेखि परिवर्तनसम्म।
यस्तो अनौठो अभियानमा समाजका विभिन्न तब्काबाट फरक फरक प्रतिक्रियाहरू आइरहेका छन्। कतिपय विद्यार्थीहरू सूचनाको हक प्रयोग गर्न सिकाइरहेका छन् भने टीएमसी जस्ता दलका राजनीतिज्ञहरू यसमा चासो दिँदैछन्। अर्कोतर्फ आलोचकहरूले यो दल निर्वाचन आयोगमा दर्ता नभएको भन्दै प्रश्न उठाइरहेका छन्। अभिभावकहरूमा पनि मिश्रित भावना देखिन्छ। बेरोजगारी र परीक्षाको समस्या साँचो हो भन्नेमा सबै सहमत छन्, तर मिमले मात्र समाधान दिन्छ कि दिँदैन भन्नेमा चाहिँ बहस जारी छ।
यो समग्र घटनाक्रमबाट हामीले सिक्नुपर्ने केही मुख्य कुराहरू छन्। अपमानजनक शब्दलाई नै आफ्नो पहिचान बनाउँदा त्यसले ठूलो शक्ति दिन्छ, तर आन्दोलन नेतृत्वविहीन भए पनि नतिजा ल्याउन कानुनी बाटो जस्तै आरटीआई र एफआईआर त चाहिन्छ नै। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, कुनै पनि परीक्षाको नतिजाले जीवनको मूल्य कहिल्यै निर्धारण गर्दैन। मिमका आफ्नै सीमाहरू छन्। अन्तिम समाधान भनेको ठोस प्रशासनिक कदम नै हो।
यही सन्दर्भमा यो अङ्क अत्यन्तै महत्त्वपूर्ण छ, 14416। यो टेलिमानस हेल्पलाइनको नम्बर हो। परीक्षाको तनाव होस् वा अरू कुनै कारण, यदि मानसिक स्वास्थ्यमा असर परिरहेको छ भने सहयोग उपलब्ध छ। कुरा गर्न हिचकिचाउनु हुँदैन, किनकि सबैभन्दा ठूलो कुरा मानसिक शान्ति र जीवन नै हो।
अब हामी अन्त्यमा आइपुगेका छौँ र एउटा गम्भीर प्रश्न बाँकी नै छ। इन्टरनेटको एल्गोरिदम सधैँ एउटै रहँदैन, ट्रेन्डहरू फेरिरहन्छन्। जब यो ट्रेन्ड पुरानो हुन्छ, के यो विशाल डिजिटल आन्दोलन एउटा सामान्य ठट्टाभन्दा माथि उठेर टिकिरहन सक्ला? के इन्टरनेटको यो रिसले साँचो अर्थमा प्रणालीगत परिवर्तन ल्याउला? यो पक्कै पनि सोचिने विषय हो। आजको यस विश्लेषणमा सहभागी हुनुभएकोमा धन्यवाद।